त्यो ब्याज छ नि, अनि त्यो ब्याज दिएपछि त 30,000को 40-30 हजारको मात्र हुन्छ।
होइन, 2 लाखको त कति आउँछ त्यति सबै दिने के।
मैले गर्छु त्यही त भने नि, सङ्घ पनि दिने ब्याज पनि दिने के।
अँ अँ हो, अनि पछि फेरि जति हुन्छ पछि।
पछि त्यो अब पछि कति बाँकी हुन्छ थाहा? पछि 30,000 बाँकी हुन्छ। अनि 30,000को हामीले ब्याज दिइरहने हो। अनि त्यस 30,000को त थोरै हुन्छ हामीलाई। 1.5 लाखको त हामीले दिइसक्यो, 1.5 लाख त ब्याज पनि दियो सङ्घ पनि दिइसक्यो। अब 30,000 बाँकी हुन्छ, 30,000 प्लस अनि पछि त्यसको ब्याज के अब यो महिनापछि चैतमा दिएँ होइन, अनि 30,000को पनि दिनुपर्छ कि हामीले, छोडिदिए।
त्यसो गर्ने ब्याज हुन्न नि त्यसको त।
कस्तो दिमाग छैन, ब्याज दिनु पर्ने त 30,000को। ल
सँग दिएपछि त ब्याज त पर्दैन हो।
कस्तो अर्काको मम्मी पैसा खानुहुन्न क्या, पसिना धारा नचुस्नु भनेको छ्या कस्तो रहेछ झन्। ब्याज मागिरह अर्काले छुट्टै, बरु सङ्घ चाहिँदैन भनिरह माथि, ब्याज चाहिँ चाहियो अरे, बुझ्यो नि?
ब्याज र सँग खटेर दिने।
सङ्घ पनि घटाइदिने, ब्याज पनि सबै दिने, अनि बाँकी 30,000 हुन्छ। अनि 30,000को आधाबाट गनेर अनि एक महिनापछि कति हुन्छ अनि 3 रुपियाँले त्यति ब्याजसहित म सब दिन्छु क्या।
3 रुपियाँ होइन, 2 रुपियाँ।
त्यही त्यति जति भयो नि 30,000को नि ब्याज दिन्छु कि म, भयो नि? तपाईँ चुप लागेर बस्नु, धेरै नचाट्नु। त्यो अर्का त्यो पैसा भनेको थाहा पाएन, ब्याज मात्र चाहियो भनेको दिमाग छैन के अर्काले जस्तो गरेँ। मैले त पछि 10 लाख 1 करोडै दिन्थेँ, अब चाहिँ
अप्पै 1 करोड
अब चाहिँ दिँदैन म, साँच्ची हो,
मलाई मर्छ 1 करोड।
अब चाहिँ साँच्ची दिँदैन। पहिला चाहिँ मैले दिने सोच थियो, अनि पछि बानी थाहा भयो नि त पैसाको लागि भनेर। जो मान्छेले पैसा चुज गर्छ मलाई त्यो मन पर्दैन क्या, म चाहिँ दिँदैन क्या त्यो पैसा चाहिँ सबै
न यो डोरी
थाहा पाएँ नि त। पैसाको भनेपछि मान्छेहरू चाक पुस भन्यो भने चाक पुस्छ होला मेरो, तर म चाहिँ पुस्दैन क्या। हेर्दै जानु, मैले विदेशमा पुसेर आएँ त चाक 5 महिना, ल 5 महिना त मैले आफू आउने बाटो त गर्नु पऱ्यो नि त नि, त्यही भएर त नि अब भाडा त बनाउनु पऱ्यो नि त, भाडा बनाएर पो आएको विदेशबाट, नत्र कहाँ अनि आउनु पाउँथ्यो त नि।
पुसेर आएको त अहिले हिँड्नु पर्ने।
यस्तो विदेश त छोड्दै यो मुजी 10-20 हजार जागिर गरेर बस्छ क्या म। मान्छे लाग्छ गाउँको मान्छेहरू देखेर।
के को छेउ त
फाइभ ग्रुपमा गएर बस्ने हो क्या म, फाइभ ग्रुप र पोखरा अनि स्विस ग्रुप। यहाँ घरडाँडामा बस्दैन, हेर्दै जानु।
म हेर्दै जान्छु।
घरडाँडामा त बस्दै बस्दैन म,
हो, कहाँ बस्नु बस् ल।
1 बस्दैन, 2 बस्दैन, 3 बस्दैन। अनुहार पनि हेर्नु पाउँदैन घरडाँडाको मान्छेले मेरो। म पनि अनुहार हेर्दैन कसैको नि, हेर्दै हेर्दै हेर्नै मन छैन, कसैको नि हेर्दैन, घरभित्रै बस्ने पऱ्यो।
हेर्दैन।
अरूले नि मेरो अनुहार हेर्नु पाउँदैन, म नि हेर्दैन अनुहार। घरडाँडा साइड पर्दैन मलाई घरडाँडा। 5 ग्रुप, 6 ग्रुप अनि घर अनि पोखरा अनि कि अमेरिका कि स्विज, कहाँ यो
म मऱ्यो अब।
त्यस्तो पनि भन्नु हुँदैन। This बोडे बोडे म्यान। तपाईँ सुत्न लाग्यो अब? मम्मी तपाईँ सुत्न लाग्यो? ल म पानी
मेरो काम
ल ल।
भोलिदेखि जानु।
बिहान यत्तिकै साइकलमा गयो, यत्तिकै फर्केर आयो, त्यही भएर मान्छे मात्र।
किन त?
बाहुनहरू त कोही पनि आएन। ल बाहुनहरू चाहिँ के हो, किरियामा बस्यो भन्थ्यो जस्तो लाग्थ्यो।
ए को पो मऱ्यो भने अस्ति।
किरियामा बस्यो अरे। अनि हाम्रो बाजे यताउता पो उनीहरू बसेर के गर्ने र, उनीहरू नि लोभी त हो। त्यो कि त्यो बाटो त्यो छ नि कुलोहरू क्या, आफ्नै पैसा लगानी गरेर बनायो भने बनायो, नत्र भने यो नेताहरूले यताले त्यो अध्यक्षले बनाउँछ भन्ने आश नगर्ने नि हुन्छ मम्मी। तपाईँलाई पान लाउनु कस्तो गाह्रो भएको थियो है हामीलाई, मलाई पनि थाहा नि त, मैले पनि पान लगाएको, खास गाह्रो भएको थियो पान लाउनु। गेट हाल हाल भने गेट हान्न हालेर छोडिदिएपछि आनन्द भयो बरु है। बिहानै जाऊ बेलुकै जाऊ, जाने मान्छेलाई पनि थाहा त कति गाह्रो हुन्छ भनेर। यहाँबाट गयो साइकलमा रोड काट्न पऱ्यो, एउटा रोडमा डर लाग्छ, त्यहाँबाट तल गयो मान्छे हुँदैन कोही पनि। हाम्रो मम्मी त झन् पहिला एक्लै जान्थ्यो अरे, त्यो मकैबारी है, हो कि भन्नु, म मकैबारीमा मैले त्योहरू छोडिदिएको हो क्या।
एक्लै त हो नि म।
मान्छेहरूले यो भन्छ त्यो भन्छ, बरु खानै नबस, त्यो भएर छोडिदिएँ मैले। रोड पनि काट्नु परेन, हिँड्न पनि परेन हामी मम्मी।
अब आउने चैतमा 2 वर्ष पुग्छ हामीले है, खाइरहेछ त होइन।
अनि अनि दुई दुई त्यही पनि हामी बाँचिरहेको खाइरहेको त।
अनि
दुःख पाएको तलखेत गरेर तपाईँ र मैले हो कि होइन? त्यो मान्छे गाउँको मान्छेले दुःख पाएर म यस्तो रिस उठिरहेको, प्याच प्याच भनिदिनु जस्तो लागेर यस्तो रिस उठेको छ नि मलाई। दुःख पाएको त तपाईँ र मैले हो नि त खेतमा, हो कि भन्न? पानी लाउनलाई कति झ्याउँछ भनिदिनु त मम्मी, ल झ्याउँछ कि छैन भन्नु त?
छेउ छ नि, छ
त्यहाँ एउटामा थुन्यो हो कि होइन? ए सुरुमा त उहाँ मेन गेटमा जानु पऱ्यो हो कि होइन?
सुनेर ऊ त्यहाँ ऊ।
मेन गेटमा नि अब राम्रो भएन भने त्यहाँबाट ल्यायो, अनि यतापट्टि थुन्नु पऱ्यो हो कि, अनि त्यहाँबाट फेरि थुनेर हेपीहरूको ध्यान थुन्नु पऱ्यो, त्यहाँबाट फेरि माथि चढाउनु पऱ्यो। कम झ्याउँछ त्यहाँ।
हो त,
आनन्द हो, छोडिदिएको, ढुक्क भयो, बल्ल ढुक्क भयो है।
मलाई त झोकै भयो, झोकै लाग्यो।
बरु घरमा घर त्यो तल जानुभन्दा बरु दुइटा गाई पालेको जित्छ। हाम्रो मम्मीले दुइटा पाल्छ, मैले दुइटा पाल्छ, 10-10 लिटरको 40 लिटर हुन्छ, 60 रुपियाँले पनि कति भयो?
चारवटा हुन्छ।
बिहानै 2400, बेलुका 2000, 45, 5000, दिनको 5000, दिनको 5000, 5000ले कति हुन्छ? महिनामा 1.5 लाख, 1.5 लाखमा चाराले कति खान्छ ल? चाराले खायो 8-8 हजारको दरले 24,000, 1,25,000 त हाम्रो हातमै आउँछ कि। यस्तो हिसाब ट्याक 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 गरेर तपाईँले दुइटा मैले दुइटा पालेँ भने 1,25,000 हाम्रो हातमा आउँछ। 1,25,000।
म हिजो कति तिन हिजो हामी 4 घन्टा काम गऱ्यो, 400 पायौँ।
अनि ऊ तपाईँ 4 घन्टा काम गरेर कोहीले 400 कमाउँछ भने कसैले 1 घन्टा काम न कसैले सुन्नु, तपाईँले
आज 4 घन्टा कमायो, आज 4 घन्टा गऱ्यो, 4 घन्टा कमायो 400।
4 घन्टा गरे 400 कमाए, तपाईँले 4 घन्टाको 400 कमायो। कोही कोही मान्छेले आधा घन्टाको करोडौँ रुपियाँ लान्छ क्या एक दिन। एकछिन अब आ हुन्छ नि, एकछिन यहाँ गीत गाउन आ हुन्छ नि कोही, त्यसले आधा घन्टा मात्र आउँछ तर त्यसले करोड लिएर जान्छ कि। यस्तो हो क्या। त्यही भएर दिमाग हुनुपर्छ, दिमाग।
दिमाग दिमाग
घटाडाको मान्छेहरू जस्तो दिमाग लिएर हुँदैन, गु खाले दिमाग लिएर। त्यही भएर म फाइभ ग्रुप र सिक्स ग्रुप अनि पोखरा विदेशतिर मात्र बस्ने हो, यहाँ बस्दैन। This is Bhote, Bhote man, Bhote in the house, Bhote trillionaire.